हेलो हेलो फ्रेन्ड्स, नमस्ते नमस्कार, welcome back to my new video। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो एक नयाँ भिडियोमा। होप कि हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज पनि म बारीतिर आएकी छु। आज चाहिँ कोदो रोप्नु पर्ने हुन्छ नि त, त्यही भएर हजुरहरूले देख्न सक्नुहुन्छ बिउ, कोदोको बिउ। सो यो लिएर चाहिँ म रोप्न जाँदैछु अब बारीतिर। हजुरहरूले चाहिँ आजको भ्लग चाहिँ हेर्दै गर्नुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Okay friends, all my friends, हजुरहरूले देख्न सक्नुहुन्छ बिउ बोकेर पनि हिँडिसकेँ। अल my friends, मैले चाहिँ यति कोदो रोपेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ छ, अझै यति धेरै कोदो रोप्न बाँकी छ। यतातिर चाहिँ बिउ खत्तम छ my friends, सानो सानो छ के आजको बिउ चाहिँ, सो त्यही भएर। अल my friends, यो बिउ हो अनि कोदो रोप्नु पर्ने हुन्छ। मलाई चाहिँ भिडियो नि बनाउन आउँदैन, हजुरहरूले सिकाइदिनु होला कसरी बनाउन, सल्लाह सुझाव दिनु होला। सो म चाहिँ कोदो रोप्न थालेँ। अल my friends, मलाई चाहिँ कोदो रोप्न आउँदैन, सो त्यही भएर यति धेरै रोप्नु पर्ने हुन्छ कोदो। हाम्रोतिर चाहिँ भर्खर अचार लाग्दैछ अल my friends. अझ एकपल्ट रोपिसक्यो भने चाहिँ हाम्रो चाहिँ कोदो रोपिसकिन्छ। क्या ही बोलूं अल my friends, क्या ही बोलूं। बिउ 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 कोदो रोप्न पर्ने हुन्छ। हजुरहरूलाई क्या ही बोलूं, मकैबारीभित्र कोदो रोप्न पर्ने हुन्छ। यतातिर चाहिँ मकै छ my friends. मकै चाहिँ लगेर अब पोलेर खानुपर्ने हुन्छ। मकै चाहिँ एउटा नि छैन रहेछ। अनि त्यतातिर चाहिँ कोदाली, फुल अनि डोको।
अनि म चाहिँ पानी परेर छाता ओढेर बसिरहेकी रहेछु। केही बोल्नु। अल my friends, मैले चाहिँ 5 घन्टा पछि कोदो रोपेर सकिसकेँ। एउटा पाटोलाई चाहिँ 5 घन्टा लाग्यो। अल my friends, केही बोल्नु। अनि यो चाहिँ छाता ओढेर बसिरहेको छु किनकि पानी परिरहेको छ। हजुरहरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले। ए छाता ओढेर बसिरहेको छु, पानी परिरहेको छ। अल my friends, अब घर जाने हो। ओके अल my friends, आज भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि मिल्नेछौँ अर्को भिडियोमा। Bye bye all my friends.